को नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्रीराम न्यौपाने, समय 6 मिनट। त्यसपछि मान्य सदस्य विष्णु बहादुर खड्का। यथास्थानबाट त्यहीँबाट बोल्नुहोला।
सम्माननीय सभामुख महोदय, 21औं शताब्दीको सुशासन भरपर्दो बिजुली, द्रुत गतिको इन्टरनेट र कर्मचारी नागरिक दुवै पक्षको डिजिटल साक्षरता बिना अधुरो रहन्छ। बिजुली अर्थात् ऊर्जा बिना न त मोबाइल चल्छ, न त घर र उद्योग चल्छ। अस्पताल त अब त यातायात पनि नचल्ने हुँदैछ। कृषिमा आधुनिकीकरण त कल्पना पनि गर्न सकिँदैन। ऊर्जा बिना पर्यटन विस्तार हुँदैन, डिजिटल नेपाल बन्दैन, रोजगारी सिर्जना हुँदैन, शताब्दी सुहाउँदो र भावी पुस्ताको आकाङ्क्षा समेट्ने विकास असम्भव छ। खानेपानी र सिँचाइदेखि एआई र डेटा सेन्टरसम्म हरेक क्षेत्रको आधार ऊर्जा हो। नेपालका लाखौँ युवालाई विदेश जानबाट रोक्न र उद्यमशीलतामा जोड्न प्रत्येक नागरिकको घर, व्यवसाय र खेतबारीसम्म 24 घण्टा गुणस्तरीय बिजुली र कनेक्टिभिटी नभई हुँदैन। ऊर्जा केवल एक क्षेत्रको होइन, समग्र विकासको ड्राइभिङ इन्जिन हो। नेपाललाई साँच्चीकै समृद्ध बनाउन हामीसँग भएको अपार जलस्रोत चिन्नै पर्छ, जान्नै पर्छ र प्रयोग गर्नै पर्छ। तत्काल सनसेट ऐन ल्याएर ऊर्जा क्षेत्रमा तीव्र लगानी, द्रुत निर्णय र दीर्घकालीन दृष्टिकोण कार्यान्वयन जरुरी छ। सुशासनसँगै पहिलो प्राथमिकता ऊर्जाको सन्तुलित उत्पादन र खपत हो र हुनुपर्छ। सम्माननीय सभामुख महोदय, देश धनी बन्न निर्यात बढाउनै पर्छ, आयात घटाउनै पर्छ। आज हामी उत्पादनभन्दा बढी उपभोग गरिरहेका छौँ। त्यसैले व्यापार घाटा बढाएर अर्थतन्त्रलाई थिचिरहेको छ। डिजेल, पेट्रोल र ग्यासलाई हरित ऊर्जाले विस्थापन गर्दा वार्षिक 3 खर्ब रुपियाँ बचाउन सकिन्छ। धौबडीको फलाम खानी, दैलेखको ग्यास तथा मास स्केलमा सातै प्रदेशमा सिमेन्ट, स्टिल, गिटी बालुवा जस्ता निर्माण सामग्रीको उत्पादन गर्दा वर्षेनी 2 खर्बको स्टिल आयात प्रतिस्थापन गर्छ। साथै समग्र निर्माण सामग्रीको उत्पादन लागत घट्न गई अर्को 3 खर्ब हाराहारीको अर्थतन्त्र चलायमान हुन्छ। यसले विद्युत खपत बढाउनुको साथै अर्थतन्त्रलाई ह्वात्तै उकास्छ। 60% जनता कृषिमा निर्भर रहेको देश अझै खाद्यान्नमा आत्मनिर्भर छैन, यो विडम्बना हो। तसर्थ सिँचाइलाई प्राथमिकताको केन्द्रमा राखिनुपर्छ। अबको प्राथमिकता स्पष्ट हुनैपर्छ, उत्पादन, आत्मनिर्भरता र स्वदेशी उद्योग। नत्र व्यापार घाटाले देशलाई झन्झन शिथिल बनाउँदै जान्छ। सम्माननीय सभामुख महोदय, न्याय ढिलो दिनु अन्याय हो भने विकास ढिलो हुनु राष्ट्रले अवसर गुमाउनु हो। काठमाडौँदेखि भारतको कोलकाता बन्दरगाह र चीनको कोरला जोड्ने विद्युतीय रेलमार्ग, सडक सञ्जाल, सुरुङ मार्ग, प्रसारण लाइन, डिजिटल नेटवर्क लगायत एयर कनेक्टिभिटी बिना विकासको प्रतिफल जनताको घर दैलोसम्म पुग्न सक्दैन। ठुला र राष्ट्रिय गौरवका आयोजना स्रोतको कमीले मात्र होइन, कानुनी झन्झट, कमजोर समन्वय र ढिलो प्रशासनले रोकिएर लागत बढेका छन्। त्यस्ता रणनीतिक आयोजना तोकिएको समय, बजेट र गुणस्तरमा सम्पन्न गर्न विशेष सहजीकरणसहित एक दशकका लागि सनसेट ऐन अपरिहार्य छ। वार्षिक कार्यदिन 240 होइन, 340 हुनुपर्छ। विकास निर्माण एक सिफ्टमा होइन, 2 या 3 सिफ्टमा चल्नुपर्छ। अब ढिलाइको संस्कृति अन्त्य गरौँ, विकास फाइलमा होइन, फिल्डमा देखिनुपर्छ। सम्माननीय सभामुख महोदय, संविधानले स्वच्छ खानेपानीलाई मौलिक हक घोषणा गरेको एक दशक बितिसक्दा पनि लाखौँ नेपाली अझै दूषित पानी पिउन बाध्य छन्। अहिलेसम्म 30% भन्दा बढीले WHO स्ट्यान्डर्डको स्वच्छ र सुरक्षित पिउने पानी पाएका छैनन्। सुगम मानिएको मेरो निर्वाचन क्षेत्र तनहुँ 2 का अग्ला डाँडाका बस्तीहरूमा कतिपय आमा दिदीबहिनीहरू अझै पनि सयौँ वर्ष अघिको विधि बाल्टी, गाग्रो, डोको र नाम्लोको प्रयोग गरेर खानेपानीको जोह गरिरहेका छन्। आज पनि गाउँ, मधेस र दुर्गम क्षेत्रमा जलजन्य रोगले नागरिकको जीवन जोखिममा छ।
सरकारले उपचारमा अरबौं खर्च गर्ने तर खानेपानीको बजेट घटाउँदै जाने प्रवृत्ति दीर्घकालीन समाधान होइन। रोग लागेपछि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिने नीति बढी सस्तो, प्रभावकारी र दिगो हुन्छ। त्यसैले म आगामी 3 वर्षभित्र प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी सुनिश्चित गर्ने स्पष्ट कार्ययोजना, पर्याप्त बजेट र प्रभावकारी कार्यक्रम प्राथमिकताका साथ ल्याउन जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, सुशासन र ऊर्जा पहिलो प्राथमिकतामा, स्वदेशी कच्चा पदार्थमा आधारित ठुला उद्योग दोस्रोमा, द्रुत पूर्वाधार र कनेक्टिभिटी तेस्रोमा तथा खानेपानी र सिँचाइ चौथो प्राथमिकतामा राखी बजेट विनियोजन गरियोस् भन्ने मेरो दृढ अपेक्षा छ। यी प्राथमिकताले देशको अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउनेछन् र डाक्टर स्वर्णिम वाग्लेलाई सफल अर्थमन्त्रीको रूपमा स्थापित गर्नेछन् भन्ने विश्वास व्यक्त गर्दै म यो विनियोजन विधेयकमा जुन उल्लेखित गरिएको छ सिद्धान्त र प्राथमिकताको समर्थनसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य विष्णु बहादुर खड्का, समय 8 मिनेट।